Hello everyone and namaste. Welcome back to our channel. So आज चाहिँ हाम्रो घरमा छ बाबाको सम्मानको कार्यक्रम छ। अनि बाबाको रिटायरमेन्ट चाहिँ अझै सकेको छैन। आज चाहिँ हाम्रो यहाँ छोरेपाटन,
यो मार्दाखेरि कहिले पनि यो बचाएर मार्नु है।
हेर्नु है यहाँ बाबा। अनि आज चाहिँ हाम्रो यहाँ छोरेपाटन संगम टोलको चाहिँ आमा समूहबाट चाहिँ प्रोग्राम छ। अनि आज चाहिँ हाम्रो घर आउँदै हुनुहुन्छ सबैजना, गीत गाउने अनि अब रमाइलो गर्ने छ। अनि बाबाले चाहिँ यहाँ यस्तो यहाँ तयारी, हेर न, भिडियोमा देखिन्छु भनेपछि त कति छिटो आउँछ। उठ बस, उठ बस। हेर्नु है, यहाँ चाहिँ बाबाको यो सबै अवार्डहरू छ। यहाँ चाहिँ म छु। म चाहिँ हजुरलाई बाहिरको देखाउँछु ल गाइजहरू। यी हेर्नुहोस्, हामीले चाहिँ केही कुरामा चाहिँ कमी राखेको छैन। सो अब चाहिँ हामी खाना खान्छौँ। अहिले 8:30 भइसक्यो। अया आज त आँखा हाम्रो चाहिँ यहाँ खानाको छ। यस्तै छ गाइजहरू। अब चाहिँ म हजुरहरूलाई खाना खाएपछि भेट्छु ल। अनि सबैजना आएपछि चाहिँ यो भ्लग कन्टिन्यू गर्छु।
बाउ छोरी है।
हजुर।
बाबा छोरी नाचेको
राम्रो। बिचरा सबै पेट बोक्दै आउँदै।
पानी हो क्या मेरो।
कति बेला
ढिलो नगर केही गरी।
गाइजहरू हामी नाचेर पसिनै पसिना।
आज त मरण खतरा आज भाइ।
अर्को नि हो। खिच्दै खिच्दै।
हजुर।
यहाँ चाहिँ लाइट गएको अवस्था है गाइज।
भाइले मान्छे गर्दैन के अरे है भाइ?
सिना त कति डल्लो।
Glass skin.
पुग्यो सबैलाई।
म्याडम यतै आउनु पर्यो, यहाँ उहाँ सरले इन्तजार गर्नुपर्छ।
क्याप्चरिङ the मोमेन्ट्समा हाल्ने।
के भयो, टिकटकमा कि युट्युबमा भने? युट्युब। ओइ कति क्लासमा अरे?
9 बिर्सी भाइ। कति हो?
नेटै गयो। म त अचम्मै फर्स्ट टाइम के। तर त्यो भाइ एक नम्बरले नि कस्तो रोक्यो क्या।
ल सम्पूर्णमा नमस्कार। म सङ्गमचोक महिला समूहकी उपाध्यक्ष ज्योति शर्मा।
नमस्ते।
हाम्रो यस सङ्गमचोक महिला समूहकी सदस्य श्री जसमाया दिदीका श्रीमानज्यू टेकबहादुर विश्वज्यू, उहाँ इन्डियन आर्मीबाट रिटायर भएर ए नायक सुब्दार भएर रिटायर भएर आउनुभएको उपलक्ष्यमा हामी यहाँ सम्पूर्ण सदस्य दिदीबहिनीहरू उहाँलाई सम्मान गर्न गइरहेका छौँ।
इन्डियन आर्मीको सुन्दर नाम सुन्दर भन्नु।
उहाँलाई अबिर र खाता लगाइदिन यस कार्यक्रमकी अध्यक्ष र पूर्व अध्यक्ष दिदीलाई सम्मान
बधाई छ भाइलाई यत्रो
होइन।
नानीहरूलाई लगाइदिनु न।
ल प्रसाद फोटा खिचिदिन्छु बरु म ल्याउ, म बनाइदिउँला बरु।
आउनु।
ताली मार।
एउटा हो त झोला ल्याउँछु एउटा। सिको सिको सिको।
ल, ल,
यो गाना सिकाइहाल नि।
नानी त पढ्दै हो 12मा अहिले।
ए
सानो त पढ्दै।
दुईटी।
दुईटा।
यिनी र यिनी
अँ।
घरै उज्यालो मान्छे उज्यालो।
होस्, दुई शब्द म पनि भन्छु है। होस्, आदरणीय वडा नम्बर 17 संगम टोलको आमा समूह अथवा जो उपस्थित हुनुहुन्छ बा समूह पनि भनौँ, धेरै धेरै बधाई छ हजुरले जो सम्मान गर्नुभयो। हुनु त खासै के होइन, एकदम अपरिचित जस्तै थियौँ भनौँ न। हामी पनि हरेक मान्छे कहाँ कहाँबाट आएर हामी यहाँ अहिले एकत्रित एक परिवार या एक छिमेकी भएर बसेको म
सधैँ यसरी नै भेटौँ होइन, जे भए पनि।
र जहाँ जहाँबाट हामी पनि, म पनि ऊ त्यो हुन त त्यही गाउँ, त्यो लाइट बलेको गाउँ हो मेरो।
ए हामी त पूर्वपट्टि उत्तरपट्टि गाउँ।
हजुर, भएर आएर आज हामी एकै छिमेकी भएर एउटै दाजुभाइ भनौँ न, दाजुभाइ मेरो पनि दाजुभाइ कोही कहाँ छन् कोही कहाँ छन् भने नि एक किसिममा हामी सबै दाजुभाइ एकै परिवार जस्तो भएर बसिएछ, बस्नु पनि पर्छ। हरेक साथ सपोर्ट जहाँ पनि हामी दुःख सुखमा जो नि पर्दाखेरि हामी नै हो काम आउने। दाजुभाइ भनेको कोही कहाँ छन् कोही कहाँ छन्, तत्काल भनेको त अब हामी नै हो। र आज तपाईँहरूले म आफ्नो यत्रो इन्डियन आर्मीबाट रिटायर भएर आउँदाखेरिको यो तपाईँहरूले गरेको सम्मानमा म अति नै आभारी छु। हमेसा हामी जहाँ पनि जो पनि हामीलाई समस्या पर्छ हामी सबै भएर एक औँलाले केही पनि हुँदैन, हामी 10 औँलाले सबैले गऱ्यो भने हरेक चिज सफलता हुन्छ। त्यो हमेसा यस्तै होस्, यही मेरो हजुरहरूलाई धन्यवाद दिन चाहन्छु भन्दै बिदा गर्छु। र हुन त अब खासै यही चिनजान मात्रै हो है, मैले नि खासै त्यस्तो केही उ गरेको थिएन। उहाँ बहिनी आउनुभयो एक दिन, दाइ यस्तो यस्तो भनेपछि अनि खुसी पनि लाग्यो। हो, हजुरहरूलाई याद हुन्छ हाम्रो छिमेकीमा यसरी आउनु हुन नि हो, यो गर्नु नि पर्छ, यो हाम्रो पैसा भनेको
हो, हामी चिनाजानी भइयो नि त।
सुखा यसरी नै जम्मा हुनु।
हजुर हजुर, यस्तै उसमा
बहिनीलाई भेट भएर ल बहिनी वर्षमा आउनु कि आउनु समूहमा भनेको।
ठिकै छ अनि भनेर फोन गऱ्यौँ। ठिक छ, अब समूह भनेको त एउटा हाम्रो परिवार जस्तै हो
हो।
भने कि बाबुआमा दाजुभाइ भनेको कहाँ हुन्छन् हुन्छन्, अब झट्टै पर्दाखेरि हामी नै हो समूह। जहाँ पनि साथमा साथ मिलेपछि कसैले हाम्रो एरियामा केही पनि पऱ्यो भने हामी सबै एकजुट हुनु नै हाम्रो एकता र मजबुती हो हाम्रो, र खुसी लाग्यो। र यही खुसीमा अब धेरै त के हो भने एउटा सम्झना सानो ऊ त्यो लिएर आउनु।
यो भिडियो चाहिँ युट्युबमा आउँछ है, हेर्नु होला सबैले। हाम्रो च्यानल हो।
के हो फेरि नाम?
हजुर, क्याप्चरिङ मोमेन्ट 360 हो क्या होइन?
त्यो
50।
50।
हजुर,
350।
त्यसमा मेरो जति पनि आजसम्म त्यसमा हेरेपछि सबै थाहा हुन्छ मेरो सर्भिसको क्याप्चरिङ मुभमेन्ट।
उसमा
हजुरको कोही फ्रेन्ड छ भने त्यहाँ लिङ्क पठाएर।
उस छ होला नि ग्रुप।
सङ्गम चोक टोल महिला समूह छ।
ए मम्मी हुनुहुन्न क्या?
आज मलाई मेरोमा फ्रेन्ड
मम्मीलाई
ग्रुप भए फोन
बनाइदिन्छन् तिमीले,
हजुर।
गर्नु होला, त्यहीँ गऱ्यो
अनि त्यसमा सङ्गम टोल खोजेपछि आउँछ, त्यसमा एड गरिदिनु है।
ए हुन्छ।
त्यसमै लिङ्क पठाइदिइहाल्छ नि।
भर्खर रिक्वेस्ट गरे नि हुन्छ।
अँ त नि।
त्यो जलेर लाइट
खाएर सधैँ
आज हाम्रो यस सङ्गम चोक महिला समूहका दिदीबहिनीहरू
यता लिएर आऊ।
अङ्कल।
बाबुलाई।
ज्यूको घरमा सम्मान गर्न आउनुभएको थियो। यसै क्रममा उहाँबाट 2083 4 महिना 23 गते
अङ्कल।
प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
खानु भएन? ए।
हवस् हवस् दिदी, हवस् हवस्। ल हवस् हवस् हवस्।
मोमेन्ट हजुर।
ल दिदी दाइ।
ल हवस् हवस् बहिनी, हवस्, धन्यवाद। ल हजुर सबैलाई धन्यवाद।
भाइ एकछिन बस्नु।
ल त ल। ल दिदी है।
हस् बाबुजी।
ल हवस्, धन्यवाद। ल ल ल।
ल्याएर।
एकदम एकदम एकदम, नत्र हो हो नि हो। ल।